हामीले एसपिपीमा जोड्दाखेरि यो कुरा चाहिँ गम्भीर रूपले हेरिनुपर्छ है। त्यो देशको स्वीकृति पनि चाहिँदैन। हामीले एमसिसीमा खुब धेरै कुराहरू गऱ्यौँ, देशभरि सडकमा पनि हल्ला गऱ्यौँ, गरिब देशका जनतामाथि कर लगाएर बनाएको रेलिङहरू भाँच्यौँ, विरोध चाहिँ अमेरिकाको गऱ्यौँ, कसको गऱ्यौँ, विस्तारवादी साम्राज्यवादीको विरोध गरेर आफ्नै पैसाले बनाएको कहिले क्याबिनेट बक्स जलायौँ, कहिले रेलिङ तोड्यौँ। तर जानुपर्ने बेलामा न अफगानिस्तानले स्वीकृति दिएको थियो, न भेनेजुएलाले स्वीकृति दिएको थियो, न अहिले डियागो गार्सियामा कसैले स्वीकृति दिएको थियो। आउँछन् है। त्यो भएर हाम्रो कथामा केशवराज पिँडालीले भन्नुभएको अरे ठुलाको सङ्गत महँगो हुन्छ है। नेपाल प्रहरीसँग एउटा अजिब खाले क्वालिटी चाहिँ छ। मैले जागिर खाँदा पनि 46 सालपछि ठाउँ ठाउँमा त्यो टुक्रा टुक्री म्युटिनीहरू भयो, त्यो तत्कालै सम्हालियो। यहीँ महाराजगञ्जको एउटा गणमा आन्दोलनपछि विद्रोह भएको थियो सानो रूपमा, त्यो सम्हालियो। 62-63को आन्दोलनपछि पनि फेरि ठाउँ ठाउँमा भयो, नेपालगञ्जमा अलि माथि पुगेपछि सम्हालियो। गनिमत छ अहिले भएन। मोबाइलमा पठाइएका खबरहरूले दिमाग बनाउने, सोसल मिडियाले माइन्ड एरेस्ट गरेर समाजमा एक प्रकारको भावना भड्काउने परिस्थितिले भूराजनीतिमा पनि त्यो चलखेल भयो भने हामी गम्भीर समस्यामा पर्छौँ। त्यो युक्रेनको अवस्थालाई पनि हेर्न सक्छौँ। हामीले छिमेकीलाई इन्डियाबाटै सुरु गर्नुपर्छ, हाम्रो नजिकको छिमेकी भनेर। दोस्रोमा चीन, अमेरिका अनि युरोपियन युनियन लगायतका दाता राष्ट्रहरू, जापान, कोरिया र हाम्रा नेपालीहरू काम गर्न गएका मलेसियादेखि गल्फका देशहरू, उनीहरूको इन्ट्रेस्ट र हाम्रो इन्ट्रेस्ट जहाँसम्म मिलिरहेको हुन्छ त्यसलाई सकारात्मक ढङ्गले अगाडि लैजाने र घोच्ने दुःख दिने काम नगर्ने। जुन कुराको त्रुटि चाहिँ इतिहासमा हामीले पटक पटक गऱ्यौँ। अब हेनरी किसिन्जरले हाम्रो बारेमा त्यो वर्ल्ड अर्डरमा उल्लेख गर्नुभएको छ। हाम्रो सार्वभौमिकता जोगिनुको पछाडि प्रमुख कारण चाहिँ त्यति बेलाको संस्थाले दुईवटा ठुला देशसँग गरेको व्यवहार। अझ उहाँले त उपहार दिएर जोगिएको नै भन्नुभएको छ। हामीले त्यति बेलाको ब्युरोक्रेसी भने मूलत सेना नै भयो, त्यसको आधारमा सार्वभौमिकता जोगाइयो। पछिल्लो चरणमा एकातिर वामपन्थी झुकाव, जसले गर्दाखेरि साम्राज्यवादी अमेरिका र विस्तारवादी भारत भन्ने भाष्य समाजमा स्थापित हुनु र समाजलाई त्यसका विरुद्ध आन्दोलित गर्ने प्रयासहरू पटक पटक हुने, कहिले सुरुङ युद्धका कुरा, कहिले केका कुरा गरेर, र जति बेला हामीले सहयोग भएको छैन, म पुनः पुलिस र हाम्रो इन्टरनल सेक्युरिटी र भूराजनीति जोडिएको प्रसङ्गमा ल्याउँछु। उनीहरूको इन्ट्रेस्ट सब नभएको बेलामा खम्पा विद्रोहको परिस्थितिमा पछि हामीले अपरेसन गर्नु पर्यो। भारतीय अपराधीहरूलाई, भारतले भनेका अपराधीहरूलाई, विशेष गरी उनीहरूले सेपरेटिस्ट मुभमेन्टमा लागेका मान्छेहरू र आतङ्ककारी गतिविधिका कुराहरू, यो दुईटा कुरामा चाहिँ उसका विशेष इन्ट्रेस्ट छन्। ती इन्ट्रेस्टलाई चाहिँ हामीले सर्भ गरेनौँ भन्दा गम्भीर रूपमा सार्वभौमिकतामाथि नै प्रश्न उठ्ने गरी कहिले बानेश्वरबाट मान्छे समातियो, कहिले सांसद भएका मान्छे मिर्जा दिलसाद बेगको हत्या भयो, कहिले सेन्ट्रल जेलमा गोली चल्यो, कहिले लाजिमपाटमा गोली चल्यो। यो बचकनापूर्ण ढङ्गले हाम्रा पोलिटिकल पार्टीहरूले हाम्रा छिमेकीहरूलाई असहयोग गर्ने अथवा उनीहरूको कोर इन्ट्रेस्टमाथि व्यवस्था गर्ने, त्यो गर्दा चाहिँ गम्भीर हुन्छ है स्थिति भनेर मैले यो प्रसङ्गहरू उल्लेख गरेँ। हुँ। अहिलेको सरकारलाई पनि हामी कहाँसम्म जाने यो कुरा धेरै विचार गर्नुपर्छ। अहिले डियागो गार्सियामा सबभन्दा सुरक्षित ठाउँ भनेर इन्डियन ओसनको बिचतिर इरानले आक्रमण गर्न पुग्यो। त्यो जमिनको विवाद यसै छँदै थियो।
बेलायतलाई पनि त्यहाँ बस्न नपाउने बेलायतकै अदालत समेतले निर्णय गर्दा पनि नछोडेको ठाउँमा अब बिना स्वीकृति अमेरिकी जहाजहरू गएर बसे र त्यो जमिनको सार्वभौमिकतामा अब इरानले पनि आक्रमण गर्ने भयो। हामीले एसपिपीमा जोड्दाखेरि यो कुरा चाहिँ गम्भीर रूपले हेरिनुपर्छ है। त्यो देशको स्वीकृति पनि चाहिँदैन। हामीले एमसिसीमा खुब धेरै कुराहरू गऱ्यौँ, देशभरि सडकमा पनि हल्ला गऱ्यौँ, गरिब देशका जनतामाथि कर लगाएर बनाएको रेलिङहरू भाँच्यौँ, विरोध चाहिँ अमेरिकाको गऱ्यौँ, कसको गऱ्यौँ, विस्तारवादी साम्राज्यवादीको विरोध गरेर आफ्नै पैसाले बनाएको कहिले क्याबिनेट बक्स जलायौँ, कहिले रेलिङ तोड्यौँ। तर जानुपर्ने बेलामा न अफगानिस्तानले स्वीकृति दिएको थियो, न भेनेजुएलाले स्वीकृति दिएको थियो, न अहिले डियागो गार्सियामा कसैले स्वीकृति दिएको थियो। आउँछन् है। त्यो भएर हाम्रो कथामा केशवराज पिँडालीले भन्नुभएको अरे ठुलाको सङ्गत महँगो हुन्छ है। विरोध गर्दै हिँड्नु पनि हाम्रो हैसियत होइन, त्यसले अनावश्यक रूपमा समस्या जन्माउँछ। यो कतिपय देशहरू अघि उदाहरणमा लिएका ल्याटिन अमेरिकी यो बनाना रिपब्लिक भनिने देशहरूमा कहिले पानामाको राष्ट्रपति नै समातेर गएको छ, मुद्दा चलाएको छ ड्रग्समा। भेनेजुएलाको अहिले अमेरिकामै पुगिरहेछन्, ग्रेनेडाको त्यही भएको थियो। अनावश्यक उचाल्ने काम पनि हामीले गर्नु हुँदैन र उनीहरूको कोर इन्ट्रेस्टमा हिट हुने गरेर कुनै क्रियाकलाप पनि गर्नु हुँदैन। त्यो गर्यो भने हाम्रो त्यति क्षमता छैन है। अब इरानले आक्रमण गर्न सक्छ भने चीनका इन्ट्रेस्टका विरुद्ध यहाँ कुनै अर्को शक्ति राष्ट्र आएर हामीलाई प्रयोग गर्न थाल्यो भने चीनसँग त धेरै ठुलो ताकत छ। यो संवेदनशील कुरामा बचकना ढङ्गले चुनावभन्दा अगाडिसम्म त भएको देखिन्छ, अब चाहिँ त्यो हुँदैन होला भन्ने आशा गरौँ। त्यो गर्न थालियो भने हामी गम्भीर समस्यामा पर्छौँ। त्यो जोगिनलाई चाहिँ फेरि जनताले अर्को तोडफोड, आफ्नै सम्पत्तिको क्षति र अहिले जसरी पुराना दलका नेताहरूमाथि जसरी आक्रमण गर्यो मान्छेले, भिडले, त्यही कुरो पुनः हुन सक्छ। र यो सुरक्षाको जिम्मा एउटा हाम्रो सायद वैदिक मन्त्र हो, यो धर्मको रक्षा गर्यो भनेदेखि धर्मले रक्षा गर्छ भने जस्तै कानुनको रक्षा गर्यो भने कानुनले रक्षा गर्छ। हामी कसैले पनि कानुन मानेनौँ भने त्यो कानुनले हाम्रो रक्षा गर्न सक्दैन। मैले यो प्रसङ्ग कहाँ उल्लेख गर्न लागेको भने हामीले हाम्रा विश्वासको रक्षा गर्न सकेनौँ भने त्यो विश्वासले हाम्रो रक्षा गर्दैन, अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा पनि हाम्रो आन्तरिक रूपमा पनि। अघि आन्दोलनको क्रममा प्रहरीको क्षति भएको कुरामा पनि हामीले देखिहाल्यौँ। र नेपाल प्रहरीसँग एउटा अजीब खाले क्वालिटी चाहिँ छ। मैले जागिर खाँदा पनि 46 सालपछि ठाउँ ठाउँमा त्यो टुक्रा टुक्री म्युटिनीहरू भयो, त्यो तत्कालै सम्हालियो। यहीँ महाराजगञ्जको एउटा गणमा आन्दोलनपछि विद्रोह भएको थियो सानो रूपमा, त्यो सम्हालियो। 62-63 को आन्दोलनपछि पनि फेरि ठाउँ ठाउँमा भयो, नेपालगञ्जमा अलि माथि पुगेपछि सम्हालियो। गनिमत छ अहिले भएन, अहिले यति बेला चाहिँ भएन, तर प्रहरीहरू असुरक्षित भए। त्यो असुरक्षित हुँदा हुँदै पनि फेरि उसको जिम्मेवारी उसैले गरोस् है भनेर सरकारले काम गर्ने क्षमता फुल फ्लेज ल गर भनेर भनेको बेलामा त काम त हुँदो रहेछ। इतिहासमा सबैभन्दा शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न भयो। भनिया के थियो भने इतिहासमै सबभन्दा कमजोर भयो प्रहरी भनेर भनिएको थियो, तर सुरक्षाको दृष्टिले सबैभन्दा राम्रो ढङ्गले भयो। 46 सालको आन्दोलनपछि पनि प्रहरी चौकीहरूमा गएर टोलका मान्छेहरू बसेर त्यहाँ आफैले दर्जा बाँडेर काम गरेको केही दिन काठमाडौँका टोल सुरक्षा समिति बनाएर गरेको देखिन्थ्यो। पछि बिस्तारै टेकओभर गर्यो। त्यो क्षमता चाहिँ पुलिसले डेभलप गरेको छ र अहिले राम्रैसँग टेकओभर गर्यो। अब खालि यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने पोलिटिकल पार्टीहरूले ए प्रहरीलाई आफ्नो काम आफै गर्न देऊ है, त्यो गर्न दियो भने त्यो सक्षम हुन्छ, निष्पक्ष पनि हुन्छ र उसलाई एकाउन्टेबल बनाऊ। अहिले चाहिँ भएको के छ भने एकाउन्टेबिलिटी पनि गोलमोटोल गरिदिने। अब यो आयोगले पनि कस्तो रिपोर्ट दिन्छ, रिपोर्टै कस्तो आउँछ, आएपछि त्यसमा के हुन्छ, यो गोलमोटोलको अवस्था र अन्यलको अवस्था अनि मोबाइलमा पठाइएका खबरहरूले दिमाग बनाउने, सोसल मिडियाले माइन्ड एरेस्ट गरेर समाजमा एक प्रकारको भावना भड्काउने परिस्थितिले भूराजनीतिमा पनि त्यो चलखेल भयो भने हामी गम्भीर समस्यामा पर्छौँ। त्यो युक्रेनको अवस्थालाई पनि हेर्न सक्छौँ। झन्डै झन्डै त्यही कुरा गरेर इरानमा द्वन्द्वको स्थिति बनाएको थियो, पछि आन्दोलनले गर्दा अहिले अर्को परिस्थिति सिर्जना भयो, त्योभन्दा ठुलो मिडिया सबै बन्द भएपछि। यो संवेदनशीलमा चाहिँ हाम्रो मिडियाको रोल साह्रै धेरै महत्त्वपूर्ण छ राष्ट्र जोगाउने कुरामा। र राष्ट्रका संयन्त्रहरू विशेष गरी पोलिटिकल नेतृत्वले ब्यालेन्स गरेर नयाँ परिस्थितिमा हाम्रो पुरानै ढङ्गको समदूरीको सिद्धान्त अब त्यति धेरै प्र्याक्टिकल देखिएन। बहुध्रुवीय विश्व बन्ने क्रममा अगाडि बढिसकेको परिस्थिति छ। यो परिस्थितिमा यदि पोलिटिकल पार्टीले राम्रोसँग सुविचारित ढङ्गबाट देशको भविष्य समेत हेरेर हामीलाई पुर्खाले बनाएर जोगाएर यहाँसम्म ल्याएको राष्ट्र जोगाउने जिम्मेवारी उहाँहरूको छ, जनताले उहाँहरूलाई अधिकार दिएको छ। तर उहाँहरूले गल्ती गर्नुभयो भने उहाँहरूले त दुःख पाउनुहुन्छ नै, बाँकी नेपालीले पनि दुःख पाउने भए भएर पुनः एकचोटि मिडियालाई तर्फ नै भन्छु, खबरदारीको क्रियाकलापहरू हामीले अत्यन्त संवेदनशील भएर र हाम्रा मित्र राष्ट्रहरूलाई चित्त नदुख्ने गरिकन, उहाँहरूको कोर इन्ट्रेस्टमा चाहिँ लात नहानिकन हाम्रा स्वार्थलाई सबैभन्दा माथि राखेर लैजानको लागि राष्ट्रकै सबै मान्छेमा त्यो भावना विकास गर्नको लागि यहाँहरूको रोल सबैभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।